नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। साउन अन्तिमसम्ममा बागलुङमा 92% धान रोपाई ढिला भए पनि उत्पादनमा खासै कमी नआउने कृषि कार्यालयको दावी। गुल्मीका वन्यजन्तु पीडित किसानले 3 वर्षपछि बल्ल क्षतिपूर्ति पाए। गलकोट नगर अस्पतालमा विपद प्रतिकारी अभ्यास, वास्तविक विपदको समयमा छिटो र प्रभावकारी काम गर्न सहज हुने विश्वास। गलकोटमा बृहत भजन कीर्तन कार्यक्रम पनि सम्पन्न। धोरपाटनमा आन्तरिक तथा बाह्य पर्यटक बढ्न थालेसँगै घोडा व्यवसायका दिन फेरिए। परिवारसँगै बसेर राम्रो आम्दानी गर्न सफल र चालु आर्थिक वर्षलाई कानुन निर्माणको वर्ष बनाउने महान्यायाधिवक्ता नारायण दत्त कण्डेलको भनाई लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
अब सुन्नुहोस् पूरा समाचार।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा 30% वयस्क जनसङ्ख्या उच्च रक्तचापको जोखिममा छन्। प्रशोधित तथा तयारी खाना, जङ्क फुड तथा डिब्बाका खानामा सोडियम धेरै हुने हुँदा मुटु रोगको जोखिम बढाउने गर्छ। विश्व स्वास्थ्य संगठनले एउटा व्यक्तिले दैनिक 5 ग्रामसम्म नुन सेवन गर्नु उपयुक्त हुने सल्लाह दिएको छ।
नियमित रूपमा हिँडडुल र शारीरिक व्यायामले मुटु स्वस्थ बनाउन मद्दत गर्छ।
सन्तुलित भोजन, पर्याप्त निन्द्रा, सकारात्मक सोच एवं चिन्ता र तनावबाट मुक्त रहँदा मुटु रोगबाट बच्न सकिन्छ।
40 वर्ष कटेपछि नियमित स्वास्थ्य जाँच गरौँ।
चिल्लो पदार्थ, माछा मासु कम खाऔँ। खानामा सागपात र फलफुल खाऔँ।
मद्यपान र धुम्रपान सेवन नगरौँ।
स्वस्थ रहौँ, सुखमय जीवन बिताऔँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। बागलुङमा साउन महिनाको अन्तिमसम्ममा 92% धान रोपाई सम्पन्न भएको छ। अधिकांश स्थानमा आकाशे पानीका भरमा खेती गर्दै आएका किसानले पर्याप्त मात्रामा वर्षा नहुँदा पूर्ण रूपमा धान रोप्न पाएका छैनन्। प्रत्येक वर्ष साउनको पहिलो सातासम्म रोपाई सकिने गरे पनि यस वर्ष बागलुङमा पर्याप्त वर्षा नभएका कारण ढिलाइ भएको मालिकाका किसान नारायण प्रसाद सापकोटाले बताउनु भएको छ। नियमित वर्षा नहुँदा साउन पहिलो साता नै रोपिने खेतमा यसपालि ढिलाइ भएको र यसले उत्पादन घट्ने हो कि भन्ने चिन्ता बढाएको उहाँको भनाइ छ। यद्यपि भदौ पहिलो सातासम्ममा जिल्लाभर रोपाइँ सकिने कृषि ज्ञान केन्द्र बागलुङका निमित्त प्रमुख कुमार पुनले बताउनुभयो। निमित्त प्रमुख पुनका अनुसार बागलुङ नगरपालिका र जैमिनी नगरपालिकाका केही भागमा अझै रोपाइँ गर्न बाँकी छ। रोपाइँमा ढिलाइ भए पनि उन्नत जातको बिउ प्रयोग गरिएकाले उत्पादनमा भन्ने खासै कमी नआउने उहाँको दावी छ। बागलुङमा कुल 46,148 हेक्टर खेतयोग्य जमिन रहेकोमा 5,710 हेक्टर क्षेत्रफलमा मात्रै धान खेती हुँदै आएको छ। बागलुङमा करिब 20,700 मेट्रिक टन धान उत्पादन हुने गरेको छ। गलकोटमा बृहत भजन कीर्तन कार्यक्रम सम्पन्न भएको छ। Lions Club of International Baglung district 325 J अन्तर्गत रिजन 1 का जोन 1 र 2 को संयुक्त आयोजनामा सामाजिक तथा सांस्कृतिक संरक्षण गर्ने उद्देश्यले गलकोटमा भजन कीर्तन कार्यक्रम आयोजना गरिएको थियो। समाजमा पछिल्लो समय मौलिक कला, संस्कृति, परम्परा तथा धार्मिक संस्कार ओझेलमा पर्दै गइराखेको अवस्थामा स्थानीय संस्कृति र परम्पराको संरक्षण तथा नयाँ पुस्तालाई मौलिक संस्कृतिसँग जोड्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। कार्यक्रमले स्थानीय स्तरमा धार्मिक तथा सांस्कृतिक गतिविधिलाई प्रोत्साहन गर्नुको साथै समुदायबीच आपसी सम्बन्ध र सद्भाव कायम गर्न सहयोग पुगेको आयोजकको विश्वास छ। लायन्स क्लबले सामाजिक सेवाका विभिन्न गतिविधिसँगै समुदायमा आपसी सद्भाव, सामाजिक एकता र सांस्कृतिक संरक्षणका कार्यक्रमलाई पनि प्राथमिकता साथ अगाडि बढाउँदै आएको जनाएको छ। गलकोट नगरपालिका वडा नम्बर 5 स्थित गलकोट नगर अस्पतालमा विपद प्रतिकार अभियान अन्तर्गत हस्पिटल डिजास्टर रेस्पोन्स ड्रिल तथा अस्पताल विपद पूर्व तयारी तथा प्रतिकार योजना सम्पन्न गरिएको छ।
गलकोट नगरपालिकाको आयोजना सम्बोधन परियोजनाको सहकार्य तथा इलाका प्रहरी कार्यालय हरिचौर र लायन्स क्लब अफ गलकोटको समन्वयमा कार्यक्रम आयोजना गरिएको हो। बाढी, पहिरो, सडक दुर्घटना लगायतका विपदका घटनामा एकैपटक ठूलो सङ्ख्यामा मानिस घाइते हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै घाइतेको तत्काल पहिचान, वर्गीकरण तथा उपचार मार्फत सम्भावित मानवीय क्षति न्यूनीकरण गर्ने उद्देश्यले अभ्यास गरिएको थियो। कार्यक्रममा विपदका समयमा अस्पतालले अपनाउनु पर्ने तयारी, घाइतेको प्राथमिकताका आधारमा वर्गीकरण, उपचार व्यवस्थापन तथा विभिन्न निकायबीचको समन्वयका विषयमा व्यवहारिक अभ्यास गरिएको गलकोट नगरपालिकाका स्वास्थ्य शाखा हेल्थ असिस्टेन्ट दिल्ली रमन पुनले जानकारी दिनुभएको छ। गलकोट नगर अस्पतालका प्रमुख डाक्टर राजेश पौडेलले अभ्यासले वास्तविक विपदको समयमा स्वास्थ्यकर्मीहरूलाई जिम्मेवारी अनुसार छिटो र प्रभावकारी रूपमा काम गर्न सहज हुने बताउँदै अस्पतालको विपद प्रतिकार्य क्षमता थप मजबुत बनाउन नियमित अभ्यास आवश्यक रहेको उल्लेख गर्नुभयो। धुरपाटनमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटक बढेका छन्। धुरपाटनमा पर्यटन प्रवर्धन बढेपछि घोडा व्यवसायका पनि दिन फिरेका छन्। हेलिकप्टर चार्टर गरेर शिकार खेल्न विदेशी पुग्ने धुरपाटन सडक सञ्जालले जोडिएपछि बाह्रमास पर्यटकको लर्को लाग्न थालेको छ। कुनै समय सामग्री ढुवानीको मुख्य साधन बनेका घोडा खच्चड विस्थापित हुँदा त्यहाँका व्यवसायी लाखौं लगानी डुबेकोमा निराश थिए। सडक बनेपछि सवारी साधन मार्फत अधिकारी चौर बोबाङ हुँदै धुरपाटन उपत्यकाका घर घरमै खाद्यान्न पुग्न थालेको छ। पहिले धुरपाटनमा प्रशस्त उत्पादन हुने आलु ढुवानीका लागि मात्रै घोडा सीमित थिए, तर अहिले ती घोडा पर्यटकलाई उपत्यका र बुकीपाटनको सैर गराउन व्यस्त छन्। पर्यटकले रमाइलो गर्न घोडा चढेर फोटो खिच्ने, टिकटक बनाउन र बुकीपाटनमा घुम्ने चाहना राख्दा घोडा चढी व्यवसाय मनग्गे आम्दानीको स्रोत बनेको हो। धुरपाटन नगरपालिका 9 का 51 वर्षीय भूमिराज विक धुरपाटन घुम्न आउने पर्यटकहरूलाई घोडामा सवार गराएर घर परिवारको जीविकोपार्जन गर्न सहज भएको बताउनुहुन्छ। 19 वर्ष खाडी र भारतका विभिन्न सहरमा रोजगारी गर्दा पनि पैसा जोड्न नसक्नुभएका विक घोडाचढी व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ। धुरपाटन उपत्यकामा घोडा चढाएर पाहुना घुमाउने क्रममा उपल्लो क्षेत्र बुकी, गाप्रा, निसेलढोर, दलदला र टिकाधारासम्म पुग्ने पर्यटकले घोडा रोज्ने गरेको घोडाचढी व्यवसाय सङ्घकी कोषाध्यक्ष आशा विकलले बताउनुभयो। धुरपाटनका 50 जनाभन्दा बढी घोडाचढीले समूह बनाएर 8 वर्ष अगाडि नगरपालिकामा संस्था दर्ता गराएका थिए। पर्यटक घुमाउने गरी 50 घोडा नगरपालिकामा सूचीकृत छन्। वार्षिक 500 रुपियाँ कर तिरेपछि सदस्यता अद्यावधिक हुने विकले बताउनुभयो। वन्यजन्तुबाट पशुधनमा क्षति बिहोरेर लामो समयदेखि राहतको पर्खाइमा रहेका गुल्मीका किसानले 3 वर्ष पछाडि क्षतिपूर्ति बापत राहत रकम प्राप्त गरेका छन्। जिल्ला स्थित डिभिजन वन कार्यालयका अनुसार किसानलाई क्षतिपूर्ति बापत 9,64,900 उपलब्ध गराइएको हो। कार्यालयले सङ्कलित क्षतिको निवेदन अनुसार अहिलेसम्म 73 जना पशुधनमा क्षति पुगेका र 1 जना मानवीय घाइते भएका सहित 74 जनालाई राहत रकम उपलब्ध गराएको डिभिजन वन कार्यालयका सूचना अधिकारी मदन सापकोटाले जानकारी दिनुभएको छ। उहाँका अनुसार विक्रम सम्वत 2080 साउनदेखि 82 कार्तिकसम्म वन्यजन्तुबाट भएको क्षतिको विवरण सङ्कलन गरिएको थियो। उक्त अवधिमा वन्यजन्तुको आक्रमणबाट गुल्मीका 96 बाख्रा, 15 पाडा र एउटा कुखुरामा क्षति पुगेको उहाँले बताउनुभयो। वन्यजन्तुले बालीनाली तथा पशुधनमा क्षति पुर्याए पनि लामो समयसम्म राहत नपाउँदा किसानले राहतकै लागि पटक पटक डिभिजन वन कार्यालयमा ध्यानाकर्षण गराउँदै आएका थिए। क्षति भएको लामो समयपछि आफूले राहत रकम पाएको मदाने 4 का किसान लालबहादुर घरतीले बताउनुभयो। पछिल्लो समय गुल्मीका ग्रामीण क्षेत्रमा चितुवा, बाँदर, बँदेल लगायतका वन्यजन्तुले पशुधन तथा बालीनालीमा क्षति पुर्याउने क्रम बढ्दै गएको सूचना अधिकारी सापकोटाले बताउनुभयो। उहाँका अनुसार गुल्मीमा सबैभन्दा बढी चितुवाको आक्रमणबाट किसानले क्षति बिहोर्दै आएका छन्। वरिष्ठ वन अधिकृत समेत रहनुभएका सापकोटाले गुल्मीका किसानले पशुधनको क्षति बापतको राहत रकम प्राप्त गरे पनि वन्यजन्तुबाट बालीनालीमा पुगेको क्षतिको राहत भने अहिलेसम्म नपाएको बताउनुभयो। उहाँले 2080 देखि यस सम्बन्धी राहतका लागि निवेदन आए पनि बालीनाली क्षति बापतको रकम निकास हुन नसकेको उल्लेख गर्नुभएको हो। महान्यायाधिवक्ता नारायण दत्त कण्डेलले चालु आर्थिक वर्षलाई सरकारले कानुन निर्माणको वर्ष बनाउने बताउनु भएको छ। हाल अभाव रहेका दर्जनौं कानुन बनाएर राज्य सञ्चालन र नागरिकहरूलाई न्यायको पहुँचमा लैजान सरकारले काम गर्ने उहाँले बताउनुभयो। उच्च अदालत बार एसोसिएसन बागलुङको 48औं वार्षिक साधारण सभाको उद्घाटन गर्नुहुँदै महान्यायाधिवक्ता कण्डेलले संविधान निर्माणपछि बन्नुपर्ने कानुन, संशोधन गर्नुपर्ने कतिपय कानुन नियमनमा पनि काम गर्न महान्यायाधिवक्ता कार्यालयले साथ दिएको बताउनुभयो।
उहाँले त्यसका लागि सरकार एक्लैले काम गर्न नसक्ने भन्दै हरेक कानुन व्यवसायको साथ र सहयोग चाहिने बताउनुभयो। सबै बार एसोसिएसनको संयुक्त साथ सहयोगले सरकारको अभियान सफल बन्ने पनि उहाँले बताउनुभयो। उहाँले चालु आर्थिक वर्ष नागरिकको न्यायमा पहुँच बढाउने गरी काम गर्न कानुन व्यवसायलाई आग्रह समेत गर्नुभएको छ। न्याय भरपर्दो बनाउन सबैको प्रयास चाहिने समेत उहाँले बताउनुभयो। न्यायालयलाई आँखा देखाइदिने काममा बार सहयोगी बन्नुपर्ने उहाँको सुझाव छ। जिल्ला प्रशासन कार्यालय गुल्मीमा कार्य सम्पादन सम्झौता गरिएको छ। आर्थिक वर्ष 83-84 का लागि प्रमुख जिल्लाधिकारी र मातहतका कर्मचारीहरूबीच वार्षिक कार्य सम्पादन सम्झौता गरिएको हो। विशेष गरी जिल्लामा शान्ति सुरक्षा, सुव्यवस्था तथा ऐन चयन कायम गरी आम नागरिकमा सुशासनको अनुभूति गराउनु प्रशासन कार्यालयको मूलभूत कार्य भएको प्रमुख जिल्लाधिकारी बद्रीनाथ गैरीले बताउनुभयो। प्रमुख जिल्लाधिकारी गैरीले सहायक प्रमुख जिल्लाधिकारी, प्रशासकीय अधिकृत र अन्य कर्मचारीहरूको चालु आर्थिक वर्ष 83-84 का लागि वार्षिक कार्य सम्पादन सम्झौता गर्नुभएको हो। सङ्घीय सरकारको एक महत्त्वपूर्ण कार्यालयको रूपमा रहेका प्रत्येक जिल्लाको जिल्ला प्रशासन कार्यालय तथा सङ्घीय सरकारको प्रतिनिधिको रूपमा रहने प्रमुख जिल्लाधिकारीलाई थप व्यावसायिक जिम्मेवार र उत्तरदायी बनाउन गृह मन्त्रालयले प्रयास गरिराखेको प्रज्ञा गैरीले बताउनुभयो। कर्मचारीलाई व्यावसायिक जिम्मेवारी तथा उत्तरदायी बनाउन निजामती सेवा ऐन 2049 को दफा 15.2 र निजामती सेवा नियमावली 2050 को नियम 34 को खमा कार्य सम्पादन सम्झौता गर्न सकिने प्रावधान रहेको छ। गृह मन्त्रालयका सचिव र 77वटै जिल्लाका प्रमुख जिल्लाधिकारी बीच आर्थिक वर्ष 75-76 देखि नै कार्य सम्पादन सम्झौता भई लागू भएको समेत उहाँले बताउनुभयो। गृह सचिव र प्रमुख जिल्लाधिकारी बीच हुने कार्य सम्पादन सम्झौता कार्यालयका अन्य जिम्मेवारी जिल्लाका वस्तुस्थिति लगायतका आधारमा प्रमुख जिल्लाधिकारी र मातहतका कर्मचारीहरूबीच वार्षिक कार्य सम्पादन सम्झौता गर्ने गरिएको छ। र मुस्ताङको जमसोममा भन्सार जाँच पास बिनै भित्रिएका 8 कन्टेनर प्रहरीले नियन्त्रणमा लिएको छ। मुस्ताङ घरपङझोङ गाउँपालिका 4 जमसोङ स्थित पर्यटक चेकपोस्टबाट हिजो चालकसहित ती कन्टेनर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अवैध वस्तु ओसार पसार भइराखेको गोप्य सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय मुस्ताङबाट खटिएको प्रहरी टोलीले जमसोम पर्यटक चेकपोस्टबाट जाँच थालेको बताएको छ। जाँचका क्रममा ती 8 कन्टेनर भन्सार यार्डमा चेक जाँच नगरी सिधै सिल लगाएर ल्याइएको पाइएको प्रहरीले भनेको छ। नियन्त्रणमा लिएका 8वटै कन्टेनर र चालकलाई थप अनुसन्धान र कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय हरिहर भवन पठाइएको प्रहरीले जनाएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी बिहान 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। साउन अन्तिमसम्म बागलुङमा 92% धान रोपाई ढिला भए पनि उत्पादनमा खासै कमी नआउने कृषि कार्यालयको दावी। गुल्मीका वन्यजन्तु पीडित किसानले 3 वर्षपछि बल्ल क्षतिपूर्ति पाए। गलकोट नगर अस्पतालमा विपद प्रतिकार्य अभ्यास, वास्तविक विपदको समयमा छिटो र प्रभावकारी काम गर्न सहज हुने विश्वास। गलकोटमा बृहत भजन कीर्तन कार्यक्रम पनि सम्पन्न। धुरपाटनमा आन्तरिक तथा बाह्य पर्यटक बढ्न थालेसँगै घोडा व्यवसायका दिन फेरिए। परिवारसँगै बसेर राम्रा आम्दानी गर्न सफल र चालु आर्थिक वर्षलाई कानुन निर्माणको वर्ष बनाउने महान्यायाधिवक्ता नारायण दत्त कण्डेलको भनाई लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको बिहान 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। वर्षा निरन्तर जारी राखेकाले सकभर यात्रामा ननिस्किनुहोला। यात्रामा निस्किँदा सडकको अवस्था बुझेर मात्रै निस्किनुहोला। नमस्कार।